बीपी कोइराला प्रधानमन्त्रीको रूपमा रहिरहनु भएको भए देशले अति राम्रो मार्ग पाउँथ्यो होला, देश समुन्नतिको अर्कै उचाइमा पुग्थ्यो होला।
आफ्नै वरिपरिकोले मात्रै घिउ खाएर जिन्दगी बाँचिराखोस्, यो पार्टीको निम्ति आफ्नो जिन्दगी उत्सर्ग गर्ने ती सम्पूर्ण उमेरहरू जो आज भौतिक रूपमा हामीसँग नहुनु होला।
तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ, हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ।
बीपीको दर्शन जसले हामीलाई जीवन बाँच्न सिकायो, लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा जीवन उत्सर्ग गर्न सिकायो र लोकतन्त्र प्राप्ति पछिको मुलुकलाई अत्यन्तै गम्भीरतापूर्वक त्यसलाई सुरक्षित समृद्धितर्फ लैजाने एउटा बाटोको परिकल्पना पनि देखायो। तर त्यहीँनिर नैतिकताको खडेरीले बीपीले दिएको त्यति गम्भीर दर्शन र त्यो भविष्यको सुदूर उन्नतिको त्यो बाटो जो प्राप्ति गर्नका निम्ति हामीहरूले विगत समर्पण गऱ्यौँ, विभिन्न उमेरमा हाम्रा अग्रज बनेर हाम्रा उमेरहरू त्यहाँ समर्पित भए, हाम्रा उमेरहरू समर्पित छन् र आउने पुस्ताहरू समर्पण गर्दैछन्। तर हामीले जुन लक्ष्य, जुन गन्तव्य हाम्रो सोच थियो, त्यो गन्तव्यमा कहीँ न कहीँ पुग्दाखेरि नैतिकताको खडेरी पर्यो। त्यो नैतिकताको खडेरी कहीँ न कहीँ यहाँले धेरै कुराहरू गुरुजीको कृतिमा देखिन्छ। त्यो नैतिकताको खडेरी पर्दै गर्दाखेरि सायद त्यहाँनिर गणेश भक्तिका कुराहरू आए, इमान्दार कार्यकर्ताहरू ओझेलमा पर्दै स्मृतिमै गए। स्मृतिमा आफ्नो र आफ्ना भित्र मात्रै पर्दाखेरि पार्टी पछिल्लोचोटि सधैँभरि दुख्ने घाउ जस्तो बनिरह्यो। यो आजको यथार्थता, आजको यथार्थता। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो भूगोल जो सुदूर पूर्वको भूगोल, जुन भूगोलमा कहिलेकाहीँ विश्वप्रकाश शर्मा कविताको रूपमा, साहित्यको रूपमा देखिन्छ, कहिले गुरुराज घिमिरेहरू देखिनुहुन्छ। र मैले पनि आफूलाई आफ्नो राजनीतिक पृष्ठभूमि पुस्तौँ पुस्ता राजनीतिको बाटोबाट अलिकति बाहिर निकालेर हेर्ने हो भने बैरागी पाइला त्रिविक्रम नेम्बाङसँग गाँसिएको मेरो आफ्नो पारिवारिक जीवन पनि छ, मेरो आमासँग गाँसिएको एउटा मावलीसँग गाँसिएको एउटा साइनो छ। र यो दुईटै राजनीतिक बाटो र साहित्यसँग अलिकति भिजेको मेरो साइनोको राजनीति, साइनोको साहित्यिक बाटो, यो दुईटैलाई मिसाउँदाखेरि पनि मलाई राजनीतिले विनम्रता सिकाउँछ, साहित्यले अलिकति अराजक हुन्छस् कि भने जस्तो गर्छ, तर यो दुईटैलाई संयोजन गरेर हिँड्ने कुनै मसँग छैन। राजनीतिको विनम्रता र साहित्यको अलिकति अराजकतालाई व्यवस्थित गरेर हिँड्न सक्ने नै सायद नेता हुन्छन् होला। त्यसैले बीपी कोइराला नेता हुनुभयो र त्यही बाटोमा गगन, विश्व र गुरुहरू र आउने पुस्ताहरू जसलाई यो उमेरले प्रभावित गरिराखेको छ र यो आउने पुस्ताले त्यसलाई फलो गर्नुहुन्छ होला, गर्नुहोस्, म त्यो चाहन्छु। त्यसले गर्दाखेरि बीपीको दर्शन र बुद्धको शान्ति जो नैतिकतासँग गाँसिएको छ, त्यो बाटोबाट अहिलेको राजनेता र राजनीतिलाई हामीले विश्लेषण गर्ने हो भने आजको राजनीति जीवन बाँचिन्जेलसम्म मोजै गरौँ, ऋण काटेरै भए पनि घिउ भातै खाउँ भन्ने अभिप्रायले प्रेरित भएको हो कि भन्ने साह्रै धेरै तपाईँ हामीलाई लागेको छ। त्यसैले पार्टीभित्र कहिलेकाहीँ विद्रोह व्यक्त हुन्छ, बाहिर विद्रोह हुन्छ। बाहिरको विद्रोह हामीहरूले देख्यौँ, पार्टीभित्रको विद्रोह त्यसलाई व्यवस्थित गर्ने बाटोतर्फ हामीहरू लागिरहेको छ। त्यसैले मैले धेरै ठाउँमा भनेको छु, विधानले चिनेको र संविधानले चिनेको यो दुईटा बाटो हामीले अपनाउने बाटोहरू हुन्। त्यही बाटोबाट सायद आज हामीहरूले बीपीको दर्शन र बुद्धको शान्ति जो नैतिकतासँग गाँसिएको छ, त्यसै भित्रबाट मुलुकको राजनीति र राजनेताहरूलाई हामीहरूले अगाडि बढ्नुहोस् भनेर बार बार भनिराख्नुपर्छ कि म त्यो पनि यहाँहरूलाई भन्न चाहन्छु। आफ्नै वरिपरिकोले मात्रै घिउ खाएर जिन्दगी बाँचिराखोस्, यो पार्टीको निम्ति आफ्नो जिन्दगी उत्सर्ग गर्ने ती सम्पूर्ण उमेरहरू जो आज भौतिक रूपमा हामीसँग नहुनु होला, जो समकालीन राजनीतिको रूपमा हामीसँग होला, या चाहिँ आउने पुस्ता हाम्रो भाइ बहिनीहरू जो हामीलाई देखेर आउने प्रेरित भइराख्नु भएको छ, उहाँहरू हुनुहोला। उहाँहरूलाई हामीहरूले यसको सही मानेमा हामीहरूले त्यो बाटो देखाइराख्नु पर्ने हुन्छ। आज त्यसैले यही खालको प्रवृत्तिले र यो प्रवृत्तिलाई संस्थागत रूपमै झाँगिन दिने पात्रहरूको कारणले गर्दाखेरि पार्टी मात्र होइन, विचार र सोच पनि लिलीपुट जस्तै भएर गएको हो कि भन्ने एउटा कविता मार्फत उहाँले आफ्नो विचार पनि त्यहाँनिर दिनुभएको छ। इतिहासको कालखण्डमा कुन देशको कुन जनताहरू कुन इन्चको थियो त्यो इतिहासले व्यक्त गर्दै जानु होला। तर मैले देखेको राजनीतिमा नैतिकताको खडेरीहरू बढ्दै गयो या व्याप्त हुँदै गयो भने विचार लिलीपुट हुने हो। विचार लिलीपुट बिस्तारै मान्छेमा रूपान्तरित हुन्छन्, जो आज देखिएको हो कि भन्ने खालको अनुभूति पनि भइरहेको कुरा तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। म त्यो पनि निवेदन गर्न चाहन्छु। आज त्यो लिलीपुटको मोरल ग्राउन्डबाट हामीहरू माथि उठ्नु छ हामीहरूले। त्यसैले यहाँ एउटा अत्यन्तै गम्भीर कुरा कहिलेकाहीँ यस्तो लाग्छ, यो ठाउँमा देखिरहेका पात्रहरू यसरी गम्भीरतापूर्वकै सार्वजनिक हुनुहुन्छ, त्यस्तो कहिलेकाहीँ विश्वास नलागिराखेको हुन्छ। यद्यपि समयले गुरु लगायत धेरै साथीहरूलाई यी विभिन्न फाँटहरूमा जसरी सर्वाङ्गीन सार्वजनिक गरिदिएको छ, यसले पनि केही आशाहरू देखाउँछ। त्यसैले यो पछिल्लोचोटिको राजनीतिमा हामीहरूले समयको पदचापलाई पनि हामीहरूले महसुस गर्नुपर्ने हुन्छ। यहाँ बडो मिठो ढङ्गबाट उहाँले धेरै कुराहरू उठाउनु भएको छ, धेरै कुराहरू उठाउनु भएको छ। म साह्रै धेरै अध्ययनमा रुचि राख्ने भित्र पर्दिनँ, यसको मतलब अरुचि राख्ने भने पनि होइन, तर महसुस गर्दा धेरै कुराहरू थाहा हुन्छ। र यहाँभित्र हामीले समयको पच्चापको कुराहरूलाई उहाँले उठाउनु भएको छ। सायद त्यो समयको पच्चाप सायद आजको उमेरहरूले बुझ्नुपर्छ, हामीहरूले त्यसलाई महसुस गर्नुपर्छ। समयको पच्चाप समयले हामीहरूलाई छोड्यो भने पछुताउनुदेखि बाहेक, हातमा हात लागि शून्यदेखि बाहेक अरू केही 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 रहँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्छ। आज सायद समयले हामीहरूलाई अघि बढ भनेको होला र यो समयको पच्चापसँगै हामीहरूलाई अगाडि बढ्नुपर्छ। लिलीपुटको कथा अब पार्टीभित्र प्रकृति र पात्र बनेर दोहोरिनु हुँदैन, यो कुरा हामीहरूले बुझ्नुपर्छ। एउटा सत्य कुरो हो, म यहाँ भन्न चाहन्छु, एउटा सत्य कुरो छ। नेपाली कङ्ग्रेस नीतिगत रूपमा स्पष्ट पार्टी हो, यसमा कुनै शङ्का छैन। हामी त्यही स्पष्ट नीति बोकेको पार्टीका हामी कार्यकर्ताहरू हौँ। हाम्रा सारथीहरू आदरणीय हुनुहुन्थ्यो, हामी त्यसका कार्यकर्ताहरू। तर नीतिगत स्पष्टता बोकेको पार्टीले मात्रै समग्रतामा सम्पूर्ण समयलाई नेतृत्व गर्न नसक्दो रहेछ भन्ने कुराको प्रमाण आजको पार्टी पनि हो। यसले गर्दाखेरि नीतिगत स्पष्टता सँगसँगै व्यवहारमा देखिने गरी आफूलाई प्रस्तुत गराउन सक्ने पार्टी र नेतृत्व पनि हो। यसैलाई सायद हामीहरूले समयको पच्चापलाई बुझेर पार्टीलाई नीतिगत रूपमा स्पष्टता दिएर मात्र होइन, व्यावहारिक रूपमा थप प्रष्टता दिँदै कार्यकर्तालाई विश्वासको त्यो चाङमाथि उभ्याएर अगाडि बढाउन सक्ने क्षमता पनि हामीले बोक्नुपर्छ भन्ने कुरालाई इङ्गित गरेको छ यहाँ गुरुजीले। यसको लागि धन्यवाद छ। यति नै कुरा राखेर तपाईँहरू सबैलाई फेरि एकचोटि गुरुजी लगायत यसमा जो जो साथीहरू सहभागी हुनुहुन्छ सबैका प्रति धन्यवाद र धेरै धेरै शुभकामना व्यक्त गरेर कुरा टुङ्ग्याउँछु।
मेरो आज धेरै कुराहरू छैन, तपाईँहरूलाई धन्यवाद दिन मात्र म यहाँ उभिएको छु। यसपछि हाम्रो युवा साथीहरूको साङ्गीतिक प्रस्तुति छ, चित्रकार साथीहरूले चित्र बनाइराख्नु भएको छ। हाम्रा कुराहरू भोलि दिउँसो राष्ट्रिय सभागृहमा हामीहरू राख्ने नै छौँ। आज हामीले एउटा महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ the green टेबलमा। म सबैजना प्यानलिस्टहरूलाई हृदयबाट आभार प्रकट गर्छु। The green टेबलमा हामीहरू नागरिकका विषयहरूमा छलफल गर्छौँ, जुन वास्तवमा राजनैतिक दलको छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषयहरू हुनुपर्ने हो, तर छुटिरहेका छन्, ती विषयहरूमा छलफल गर्छौँ। आज हामीले जननायक बीपी कोइरालालाई जलवायु परिवर्तनसँग जोडेर सम्झ्यौँ। अघि तपाईँहरूले पक्कै पनि हाम्रो प्यानलिस्टहरूले भन्नुभएको कुराहरू सुन्नुभयो। बीपी कोइरालाले जलवायु परिवर्तन भन्ने शब्द प्रयोग गर्नुभएको थियो? थिएन। तर के बीपी कोइरालाले समावेशी भन्ने शब्द प्रयोग गर्नुभएको थियो? त्यो पनि थिएन। आज हामी दलितको समावेशिताको कुरा गरिरहेका छौँ, महिलाको समावेशिताको कुरा गरिरहेका छौँ, तर दक्षिण एसियामै कुनै महिलाले सरकारमा सहभागिता हुने अवसर प्राप्त नगर्दै गर्दा आफ्नो मन्त्रीमण्डलमा महिलालाई सहभागी गराएर वा एउटा दलितको प्रतिनिधिलाई पार्टीको महामन्त्री बनाएर वा सबै जात जाति भाषाभाषी सबैलाई समेटेर संसद वा मन्त्रीमण्डल बनाएर बीपी कोइरालाले त्यही बेलामा नेपालको डेमोक्रेसी समावेशी नभइकन अगाडि बढ्यो भने त्यो डेमोक्रेसी पुरा हुँदैन भन्ने कुरा हामीलाई सिकाउनु भयो। यसै गरिकन विकासका मुद्दाका सन्दर्भमा अघि नै चर्चा भएको म सुनिरहेको थिएँ। जब तपाईँ विकासको कुरा गर्नुहुन्छ, त्यहाँ सामाजिक न्यायलाई छोड्नुभयो भने, त्यहाँ मानव कल्याणलाई छोड्नुभयो भने, त्यहाँ लोकको कल्याणलाई छाड्नुभयो भने, त्यहाँ नैतिक अधिकारको विषय, नैतिक जिम्मेवारीको विषयलाई छोड्नुभयो भने, त्यहाँ दूरदर्शिताको विषयलाई छोड्नुभयो भने, त्यहाँ विकास दिगो हुन्छ कि हुँदैन भन्ने प्रश्नलाई छोड्नुभयो भने त्यो विकासको अर्थ हुँदैन भनेर धेरै वर्ष पहिला विकासका बारेमा बीपी कोइरालाले चर्चा मात्र गर्नु भएन, आफै अभ्यास पनि गर्नुभयो। बीपी कोइरालाको बेलामा वनको राष्ट्रियकरण गर्नुपर्छ, यो नेचुरल रिसोर्सेस चाहे त्यो वन होस् चाहे त्यो भूमि होस्, यो माथि जस्टिस हुनुपर्छ, जस्टिसको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा त्यो बेलामा सोचियो। तर हामी बीपीका अनुयायीहरूले धेरै पछि विकासको प्रतिस्पर्धा गरिरहँदै गर्दा ती विषयहरूलाई बिर्स्यौँ। आजको नेपाली काङ्ग्रेस अगाडि हेर्न चाहन्छ। आज जति पनि साथीहरू आउनुभएको छ, यो भविष्यप्रतिको नेपाली काङ्ग्रेसप्रतिको एउटा विश्वास लिएर आउनुभएको छ। तर भविष्यप्रतिको पाइलाहरू चाल्दै गर्दाखेरि हामीलाई थाहा छ हामी वर्तमानमा इमान्दार हुनुपर्छ र सिक्नका निम्ति हामीले हिजोतिर फर्केर सिक्नुपर्छ। हाम्रो अग्रजहरूले देखाएको कुराबाट थुप्रै सिक्ने कुराहरू छ। जलवायु परिवर्तनको विषयलाई हामी नेपालको विकासको एउटा मूल विषय बनाउन चाहन्छौँ। त्यसका निम्ति हामी आफ्नै अग्रजहरूले हिजो राख्नुभएका विचारहरू, हिजो गर्नुभएका निर्णयहरूमा फर्केर एकपटक हेर्न चाहन्छु भन्ने सोच्यौँ। त्यसको आधारमा जननायक बीपी कोइरालाको स्मृति दिवसमा आज युवा साथीहरू बोलाएर आफ्नो आफ्नो क्षेत्रका अनुभव प्राप्त गर्नुभएको विज्ञ साथीहरू बोलाएर छलफल गऱ्यौँ। यो छलफलबाट धेरै कुराहरू पार्टीले आज ज्ञानको रूपमा ग्रहण गरेको छ। यी विषयहरूलाई हामी उपयुक्त समय उपयुक्त ठाउँमा उठाउँदै पनि जान्छौँ, काम पनि गर्दै जान्छौँ। अरू बाँकी रहेका कुराहरू भोलिको कार्यक्रममा तपाईँहरूसँग बसेर गरौँला। जति पनि साथीहरू आउनुभएको छ, एकपटक सबैलाई हृदयबाटै फेरि स्वागत गर्न चाहन्छु। सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ र आज हामीले एउटा कुरा प्रारम्भमा भनेका थियौँ। आज केवल हामी जलवायु परिवर्तनको विषयका सन्दर्भमा जनचेतना जगाउन मात्र यहाँ उभिएका छैनौँ, एउटा सङ्कल्प गर्न पनि उभिएका छौँ। यसलाई भोलि हामी अझ विस्तृत रूपमा राख्ने नै छौँ। तर आज हामी जति साथीहरू आउनुभएको छ, साथीहरूलाई के पनि भन्दैनौँ, तर पार्टीको साथीहरूले सदस्यता शुल्कका रूपमा पार्टीको कोषमा जम्मा गर्नुभएको केही रकमहरूबाट आजबाट हामीले मानव सहायता कल्याण कोष भनेर स्थापना गर्ने भनेर भन्यौँ। र आज अनुमानित साथीहरू दौडिनु भएको साथीहरूको सङ्ख्या यकिन गर्न गाह्रो भयो, केही व्यवस्थापकीय कमजोरी भयो, म यसलाई स्वीकार गर्छु। युवा साथीहरूसँग म माफी पनि माग्छु। हामीले सिक्ने कुराहरू धेरै छन्, हामी सिकेर आजको कार्यक्रमबाट अरू थप आगामी दिनमा थप यसलाई व्यवस्थित गर्छौँ। ठ्याक्कै हामीले केही नम्बर्सहरूमा तलमाथि भयो होला, तर धावकै पुरा जति साथीहरूले पुरा गर्नुभयो त्यो पुरा गर्नुभएको नम्बर्सलाई एप्रोक्स त्यसलाई हेरिकन एकजना साथीको बराबर करिब 500 रुपियाँ पार्टीको तर्फबाट कन्ट्रिब्युट गर्ने गरिकन हामीले 10 लाख रुपियाँ पार्टीको तर्फबाट मानव कल्याण कोषमा राखेका छौँ। र यो 10 लाख रुपियाँ अहिलेका लागि जुन विस्थापित भएका सुकुम्बासीको परिवारहरू छन्, खास गरिकन परिवारबाट एकल महिला र सानसाना नानीहरू जसको पढ्ने कुरामा अवरोध पुगेको छ, उनीहरूका निम्ति यो सम्पूर्ण पैसा हामी त्यसमा खर्च गर्छौँ। र हामीले नेपाल महिला सङ्घलाई विशेष अनुरोध गरेका छौँ। महिला सङ्घका हाम्रा साथीहरूले स्वयंसेवकको रूपमा यसमा काम गर्नुहुन्छ र सबै बस्तीहरूमा जानुहुन्छ, यहाँ बाहिर जतातता जानुहुन्छ। यो प्रारम्भिक कुरा हो, यसमा अरू साथीहरू पछि जोडिनुहुन्छ, हामीहरू थपिँदै जान्छौँ। तपाईँहरूले स्वयंसेवी रूपमा यसमा जोडिन सक्नुहुन्छ। तरुण दलका साथीहरूलाई पनि आज विशेष धन्यवाद छ, तपाईँहरूले पुर्याउनु भएको आजको स्वयंसेवी भूमिकाका लागि। त्यहाँ पनि तपाईँहरूको भूमिकाको हामी अपेक्षा गर्छौँ। र यो पार्टीको सदस्य साथीहरूले जम्मा गर्नुभएको शुल्कबाट उठेको पार्टीको खाताबाट हामीले मानव सहायता कल्याण कोषमा यो रकम जम्मा गरेका छौँ र यो यहाँ प्रयोग गर्छौँ। र यस पछाडि पनि आज आउनुभएका साथीहरूलाई, भोलि आउने साथीहरूलाई बिस्तारै बिस्तारै हामी यो कोषमा, यो अभियानमा जोडिनका निम्ति हामी अनुरोध गर्छौँ। यो विषयको पनि जानकारी गराउँदै र भोलि हामी नयाँ अभियानको, देशव्यापी अभियानको एउटा प्रारम्भ गर्दैछौँ। अभियानका बारेमा भोलि जानकारी गराउँछौँ र भोलि अरू बाँकी रहेका पनि पार्टीका कुराहरू गर्छौँ, राजनीतिक कुराहरू गर्छौँ। आज गरेको कुरा पनि राजनीतिक कुराहरू नै हुन्। भोलि पार्टीको समसामयिक आजको विषयको बारेमा कुरा गर्छौँ। आज जुन विषयमा यहाँ ग्रिन टेबलमा छलफल गऱ्यौँ, यो चाहिँ सबैभन्दा बढी राजनीतिक कुरा हो। आज सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। यो विषयका बारेमा आज छलफल गर्ने क्रममा यहाँहरू सबै जोडिदिनु भयो। फेरि एकपटक सबैलाई धन्यवाद दिँदै, जननायक बीपी कोइरालालाई सम्झँदै, जननायक बीपी कोइरालाले देखाउनु भएको बाटोमा दत्तचित्त भएर, दृढ सङ्कल्पित भएर, रत्तिभर विचलित नभइकन अगाडि बढ्छौँ भन्ने प्रण गर्दै म यो कार्यक्रम टुङ्ग्याउँछु औपचारिक रूपमा। अब साथीहरूले साङ्गीतिक प्रस्तुति गर्नुहुन्छ र यो सँगै हामी कार्यक्रम टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
बीपी पुण्यतिथिकै नजिकमा आज राम्रो मिति, राम्रो तिथि जुराएर गुरुजीले दुईटा पुस्तक ल्याउनु भएको छ। राजनीतिज्ञभित्र कुनै साहित्यिक चेत छ भने जस्तै प्रतिकूलतामा पनि त्यो बिस्तारै बिस्तारै निक्लिन्छ। गुरुजीले एकदमै धेरै प्रतिकूलता बेहोर्नु भएको छ राजनीतिक जीवनमा, म सोच्दिनँ। हामी सबैले छोटो छोटो समयका कस्टडीहरू बेहोर्यौँ होला, छोटो छोटो समयका दुःखहरू बेहोर्यौँ होला, तर जति धेरै गहिरो दुःख राजनीतिज्ञले प्रतिकूलता प्राप्त गर्छ, त्यो ढुङ्गा छेडेर पिपल उम्री जस्तो गरेर साहित्य कुरो छ भने क्रमशः बाहिर राम्रैसँग निक्लिन्छ। नरेन्द्र दाई, सुम्निमा जस्ता प्रसिद्ध कृतिहरू लेख्नुभयो बीपी कोइरालाले, तर सायद कतै थोर बहुत श्रेय राजा महेन्द्रलाई पनि पो दिनुपर्छ कि। बीपी कोइराला प्रधानमन्त्रीको रूपमा रहिरहनु भएको भए देशले कति राम्रो मार्ग पाउँथ्यो होला, देश समुन्नतिको अर्कै उचाइमा पुग्थ्यो होला, हामी कल्पना गर्न सक्छौँ। तर बीपीलाई लगेर जेलमा हालिदिएपछि पनि बीपीभित्रको सृजनशीलता त मरेन, छेकेर छेकिएन। राजा महेन्द्रले लगेर थुनेको चार दिवारीभित्र पनि बीपीको सुम्निमा, नरेन्द्र दाई जस्ता कृतिहरू जन्मिए। त्यसैले राजनीति गरिरहँदै गर्दा प्रतिकूलताको बिचमा पनि लेख्ने कुरा अत्यन्त स्तुत्य छ। गुरुजीले प्रतिकूलता बेहोर्नु हुनेछ त म भन्दिनँ, तर कुनै दिन कुनै बेला सरकारलाई मन लागिहाल्यो थुनिदिउँ न त गुरु घिमिरे भनेर थुनिदियो भने पनि हामी ढुक्क छौँ। राम्रा राम्रा पुस्तकहरू गुरुजीले नेपाललाई दिनुहुनेछ, नेपाल देशलाई दिनुहुनेछ। अब थुन्ने दिन त छैन, तर प्रतिकूलता चाहिँ अब त्यो निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतले अस्ति वैधानिकता दिने काम नगरेको भए आज दुईटा पुस्तक नभएर चारवटा पुस्तक निक्लिरहन्छ। त्यस्तो प्रतिकूलताको बिचबाट पनि मुस्कुराउँदै लेख्न सक्ने क्षमता, योग्यता गुरुजीमा छ। म त्यसको लागि शुभकामना दिन चाहन्छु। उहाँले लेख्नुभएका दुईटै पुस्तकलाई सरर हेर्ने अवसर मिल्यो। म धेरै अन्य विषयमा जान चाहन्न। पार्टीका आदरणीय सभापति स्वयं यहाँ हुनुहुन्छ। राजनीतिक विषयवस्तु अहिलेको सन्दर्भ उहाँले यससँग जोडेर बोल्नु नै हुनेछ। म थोरै पुस्तकभित्रै संक्षिप्तमा जान चाहन्छु। बुद्ध बीपी र आजका राजनेता लेख्दै गर्दाखेरि त्यो प्रसङ्गसँग सम्झिँदै गर्दाखेरि बुद्धले सत्ता त्याग गरेको उदाहरण हामी सबैले सम्झिन्छौँ। बीपी कोइराला केवल एकपटक प्रधानमन्त्री बन्नुभयो, तर 37 सालको जनमत सङ्ग्रहमा पुग्दै गर्दाखेरि उहाँले भावी प्रधानमन्त्री फलानु भनेर घोषणा गर्नुभयो। केवल एकपटक प्रधानमन्त्री भएको व्यक्तित्वले अर्को पटक प्रधानमन्त्रीको दौडमा आफूलाई नराखिकन छोड्नु भएको त्यो त्यागको प्रसङ्ग बुद्ध बीपी र आजका नेता भन्ने पुस्तक पढ्दै गर्दाखेरि यसलाई जोडेर आजको राजनीतिमा हामीले हेर्नुपर्छ। किनभने राजनीतिक जीवनमा के हुँदो रहेछ भने म कुन उचाइसम्म पुगे पछाडि मेरो अन्तिम पडाव हो भन्ने हामी कसैलाई थाहा हुँदैन, तर कुनै एउटा यस्तो बिन्दुको पहिचान सायद राजनीतिमा जरुरी हुन्छ जुन बेला विदाईको हात बडा सम्मानका साथ मैले त्यहीँ अरूलाई सुम्पिएँ भनेर भन्नुपर्ने क्षण आउँछ। त्यो चिन्न सक्नु चाहिँ राजनीतिज्ञको या चिन्न नसकिरहँदै गर्दा वरिपरिका अरू साथीभाइहरूले चिनाइदिने योग्यता राख्नु चाहिँ एउटा राजनीतिज्ञको प्रति न्याय हुन्छ भन्ने मलाई लाग्छ। त्यही पहिलो लेखमा बडा राम्रो प्रसङ्ग गुरुजीले लेख्नु भएको छ। चाबेलको डेरामा भतिजको घरमा बीपी कोइरालालाई भेट्न जानेहरूले देख्दा रहेछन् कि बीपी बेला बेला टेबलमा राखिएको एउटा सुकेको पातलाई हातमा सुमसुम्याउनु हुँदो रहेछ। अनि गएकाहरूले सोधेछन् एकपटक, बीपी यो सुकेको पातलाई तपाईँ किन सुमसुमाइरहनु भएको छ? बीपीले भन्नुभएछ कि जुम्लाबाट एकजना साथीले बडा प्रेम गरेर मेरो लागि रोटी लिएर आउनुभएको रहेछ। जुम्लाबाट यहाँ आइपुग्दै गर्दासम्म रोटी त खान नहुने भइ नै हाल्यो, त्यसैले रोटी त खान सकिएन, तर मैले यो पात चाहिँ सुरक्षित राखेँ, किनभने यो रोटी बेरेको पात मात्रै होइन, त्यो साथीले स्नेहले भरिएको प्रेमको एउटा प्रतिनिधि पत्र हो यो, त्यसैले यसलाई मैले सुरक्षित राखेको छु भनेर बीपी कोइरालाले राख्नुभएको छ। आजको मितिमा आजका नेता भनिरहँदै गर्दाखेरि हामीले सम्झिनुपर्छ, हामी जिम्मेवारीको निश्चित उचाइमा होला, तर त्यसरी नै गाउँमा प्रेमको पात टिपेर बसेका आदरणीय साथीहरू हुनुहुन्छ जो गाउँमा पुग्दै गर्दाखेरि हाम्रा गलामा बडा प्रेमपूर्वक त्यो पातसँगै फुलका थुङ्गा उनेर माला लगाइदिनुहुन्छ।
बीपीले त्यो बेलामा ओइलिएको सुकेको पातलाई पनि प्रेम गरे जस्तै हामीले गाउँमा रहेका साथीहरूको हातमा रहेको फुलको माला र फुललाई ओइलिन नदिने सङ्कल्प पनि गर्नुपर्ने कुरा पनि यो लेख सँगसँगै हामीले जोडेर सम्झिनुपर्छ जस्तो लाग्छ। गुरुजीले अर्को एउटा लेखमा औसत राजनीतिज्ञले बिगारेको देश भन्ने शीर्षक छ, त्यसभित्र पनि आफ्ना दृष्टिकोण राख्नु भएको छ। यसमा म थोरै थप्न चाहन्छु। करिबन 2 दशक अगाडि एउटा बहस थियो। बीबीसीका श्रद्धेय सुशील शर्माले नेपाल किन बन्न सकेन भन्ने बहस ल्याउनु भयो। राम्रैसँग त्यो बहस चल्यो। अलिपछि त्यो बहसलाई फरक कोणबाट सेतो पार्टीले नेपाल कति बन्यो कति बिग्रियो भन्ने कोणबाट लिएर आयो। त्यसैले आजको मितिमा यो पुस्तकभित्र गएर हामीले पढ्दै गर्दाखेरि सँगैमा हामीले के खोज्नु छ भने नेपाल किन बन्न सकेन भन्ने कोणबाट हामी आउनु छ। नेपाल बनेको छ, बन्न कति बाँकी छ, नेपाल बन्यो कति, बनाउन हामी चुक्यौँ कति, अबको यात्रा हामी हिँड्न कति बाँकी छ र कति नेपाल देशलाई रूपान्तरण गर्ने हाम्रो गुरुत्व दायित्वका प्रति इमान्दार बन्न बाँकी छ। यसलाई जोडेर नै हामी जानुपर्छ। गुरुजीले यो पुस्तक मार्फतबाट गर्नुभएको प्रयास, लेख्नुभएका चिजहरू, जोड्नुभएका मनहरू, दिनुभएको दृष्टिकोणहरू सबैका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अब अन्तिममा म यो संक्षिप्तमा यो कविता सङ्ग्रहको थोरै दुई लाइनमा जान चाहन्छु। कति गजब लाग्यो गुरुजी तपाईँले लेखेको एउटा लाइन कि नयाँ वर्षलाई बडा happy new year, happy new year, happy new year भनेर मनाउँदै गर्दा हामी बिर्सिरहेका हुन्छौँ कि जिन्दगीको एउटा वर्ष चाहिँ हामीसँग अघिल्लो रात हात हल्लाएर हामीबाट बिदाई भएको छ। गुरुजीले त्यसैले नयाँ वर्षको बारे लेख्नुहुन्छ। त्यो नयाँ वर्षलाई खोज्दै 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 कहीँ त भेटिएला नि भनिराखेर उहाँ के भन्नुहुन्छ भने, अनि गरौँला हामी तिम्रो मृत्यु पूजा, अनि गरौँला हामी तिम्रो मृत्यु पूजा, यो नयाँ वर्षको मृत्युकै पूजा गर्दिन पाएदेखि भन्ने उहाँको एउटा परिकल्पना राम्रोसँग लेख्नु भएको छ। त्यस्तै स्वाभिमानी धरहरा पनि मलाई मन पर्यो। त्यसको एउटा लाइन चाहिँ गजब लाग्यो, मैले यहाँ मोबाइलमा त्यो टिपेको पनि छु। धरहरा थोरै अग्लिनु पनि छैन, धेरै पग्लिनु पनि छैन। यसो सोच्नुहोस् त, जिन्दगीमा एउटा मान्छेका रूपमा त्यो धरहरालाई मान्छेका रूपमा हामी आफूमा सोचौँ त कति गजबको कुरा छ। धेरै अग्लिनु पनि छैन, थोरै अग्लिनु पनि छैन, धेरै पग्लिनु पनि छैन। हाम्रो जिन्दगीमा अभ्यास गऱ्यौँ भने यसले के बताउँछ त यो कविताको पङ्क्तिले भने, आकाङ्क्षा त राख, तर तिम्रो आकाङ्क्षा र परिस्थिति बिचको सन्तुलन पनि राख। हामी आकाङ्क्षा राख्दा राख्दै जिन्दगीमा यस्तो आकाङ्क्षा यसरी राखिदिन्छौँ कि त्यो आकाङ्क्षाहरू पुरा हुन नसकेर जिन्दगीको बुढ्यौली कालमा पुगेपछि अनि नानी बाबुलाई भन्छौँ, नानी बाबु हामीले त केही गर्न सकेनौँ, अब तिमीहरूले केही गर्ला भनेर। जबकि मान्छेले जिन्दगीमा हरेकले केही न केही गरेको हुन्छ र हरेकभित्र केही न केही विशिष्टता अर्को मान्छेभन्दा फरक हुन्छ। त्यसैले एउटा आशाको कुरो, एउटा विश्वासको कुरो, प्रेमको कुरो, आकाङ्क्षाको पनि उचित सन्तुलन र व्यवस्थापनको कुरो सायद यो कविताको पङ्क्ति मार्फत गुरुजीले भन्न खोज्नु भएको छ। हामी नबिर्सौँ, दैनिक 20 जनाले नेपाली समाजमा आत्महत्या गर्ने गरेका छन्। केही दिन अगाडि गणेश नेपालीको आत्मदाहको घटना भयो। कति बेला लाग्यो कि गणेश नेपालीले आत्मदाह गरेपछि नेपाली काङ्ग्रेस पार्टीले यसलाई सरकारलाई घेर्ने मुद्दाको रूपमा चाहिँ जबरजस्त उठाउनेछ। तर हामीले सोच्यौँ कि प्रेम आचार्यले कुनै बेला हाम्रो पालामा, पुरानो भनिएको दलहरूको पालामा, यद्यपि नयाँ दलकै भनिएका साथी गृहमन्त्री पनि हुनुहुन्थ्यो, हामी यसरी गएनौँ। अनि अहिले फेरि गणेश नेपाली नयाँ भनिएकाहरूको पालामा आखिर हिजो किन त्यसो भयो, आज पनि किन यसो हुँदैछ? हिजो हामीसँग नागरिकहरू किन असन्तुष्ट रहे, अहिले पनि फेरि निराशा किन बढ्दैछ? त्यसैले यो एउटाले अर्कोलाई दोषारोपण गर्ने विषय होइन, यो गम्भीरतापूर्वक सोच्ने कुरा हो कि नेपाली समाजमा यो प्रकारको गम्भीर निराशा किन फैलिँदैछ। योसँग जुझ्नका लागि सरकार, प्रतिपक्ष हामी सबै सँगसँगै उभिनु पनि छ। त्यसैले गुरुजीको कविताको पङ्क्तिमै जोड्दै गर्दाखेरि धरहरा थोरै अग्लिनु पनि छैन, धेरै पग्लिनु पनि छैन। हामी एउटा निरन्तर बगिरहने नदी जस्तै जिन्दगीको एउटा साथीको हरिभक्त घिमिरे भन्ने एउटा साथीले गाउनुभएको गीतको म पङ्क्ति सम्झिन्छु। सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। अर्थात् जिन्दगीको आफ्नो बाटोका प्रति इमानका साथ बगिरहने कुरा त्यसमा उल्लेख छ। अन्तिममा गुरुजीको यतो कविता सङ्ग्रहमै गइसकेपछि कविताको कुनै लाइन वाचनै नगरिकन बिदा भएँ भने नमजा होला। र थाहा छैन यो कविताको उहाँले लेखेको लाइन चाहिँ उहाँले बिहे गरे पछिको हो कि बिहे गर्नु अघिको हो, यो त थाहा छैन, तर मैले सुनाउनु त पर्यो। मनभित्र पस्न गाह्रो, खरानी नै घस्न गाह्रो। गजब लाइन छ यार यो बिचको अन्तिम है, म के भनौँ भन्ने 60 नम्बर पेजको कविताको अन्तिम 4 लाइन है। मनभित्र पस्न गाह्रो, खरानी नै घस्न गाह्रो। गुरुजीलाई खरानी घसौँ घसौँ भइसकेको रहेछ, हेर्नुहोस् है यस्तो। मनभित्र नै पस्न गाह्रो, खरानी नै घस्न गाह्रो, फुललाई लत्याएर काँडामाथि बस्न गाह्रो, बाण हान्छ घरिघरि त्यो नजरले म के भनौँ, बाण हान्छ घरिघरि त्यो नजरले म के भनौँ, फुलको सट्टा स्वागत गर्छ अधरले म के भनौँ। गुरुजीले भन्नुपर्ने जति केही नभनौँ भन्दा भन्दै भन्ने जति सबै कुरा यसमा भन्नुभएको छ। त्यसकारण म सबै आदरणीय साथीहरूलाई आग्रह गर्छु कि गुरुजीको यो दुईटै पुस्तक हामी पढौँ, यसभित्रबाट हामीलाई उपयुक्त हुने चिजहरू लिउँ। र अब यो प्रस्तुति पछाडि आज सहभागी भएका सबैले राजनीतिक कर्मी त हामी छँदैछौँ, केही न केही साहित्य पनि फुरोस्। र मलाई जाँदा जाँदै अघि भीष्म दाईले भन्नुभएको थियो बाटोमा आउँदै गर्दाखेरि, आज कविता सङ्ग्रहको बारेमा बोल्न जानुपर्ने, जिन्दगीमा मैले कविता कहिले लेखेको छुइनँ भाइ, तर अब मैले लेख्ने कविताको शीर्षक चाहिँ मैले छुट्याइसकेको छु, रेस्लिङ भनेर भन्नुभयो। उहाँलाई त्यो कविताको लागि शुभकामना।